तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र विक्रम सम्वत 2081 साल नजिकै रहेको छ र यो समयमा 81 साल कस्तो रहन्छ त तपाईको व्यक्तिगत जीवनका लागि, देशका लागि कस्तो रहन्छ, तपाईको राशि कुन हो, त्यही अनुरूप बाह्रै राशिको राशिफलको विवेचना गर्छु। आज प्रतीक्षाको घडी छ, यो कस्तो रहला, वर्ष कस्तो रहला, आफ्नो जीवनका लागि उन्नति होला नहोला, प्रगति होला नहोला, भाग्य कस्तो रहला र आम्दानीका स्रोतहरू के होलान्, पढाइ लेखाइ कस्तो होला, दाम्पत्य जीवन कस्तो होला, पारिवारिक जीवन कस्तो होला, यो अपेक्षा हरेकको हुन्छ। आउनुहोस् चर्चा गरौँ बाह्रै राशिका लागि कस्तो छ त वर्ष। है त, कालयुक्त नाम गरेको संवत्सर हो। वर्षको पहिलो दिन वैशाख 1 गते यो शनिबारबाट सुरु हुँदैछ। यसरी मङ्गलबारबाट शनिबारबाट सुरु हुनु वर्ष भनेको त्यति उत्तम हुँदैन। वर्षारम्भ विशेष त मङ्गलबार र शनिबारबाट सुरु हुँदा यो पाप ग्रहको समय, यो खरो बारबाट सुरु हुँदा वर्षभर देशका लागि त्यति राम्रो हुने अवस्थाको सृजना गर्दैन। फेरि मङ्गल ग्रह राजाका रूपमा र मन्त्रीका रूपमा शनिदेव, यी दुई ग्रहहरू आफैमा पनि द्वन्द्वकारक ग्रहहरू हुन्। मङ्गल र शनिको विशेष त ग्रहको तत्त्व मिल्दैन र तत्त्व नमिल्ने ग्रहहरू नै राजा र मन्त्रीका रूपमा छन्। अनि वर्षभर पर्ने भयो अङ्गारक योग, बुझ्नु होला है। त्यो कारणबाट पनि त्यति राम्रो सुमधुर सम्बन्ध छैन र राष्ट्रका लागि पनि त्यति सुमधुर बनाउने खालको अवस्थाको सृजना गर्दैन। तर पनि व्यक्तिलाई कस्तो रहन्छ त, तपाईँको जीवनलाई कस्तो रहन्छ त भन्ने सन्दर्भको विषयवस्तु। पहिलो दिन वैशाख 1 गतेको दिनबाटै ग्रह गोचरको स्थिति कालपुरुषको कुण्डलीबाट हेर्दाखेरि सूर्य र बृहस्पतिको गोचर मेष राशिमा देखिन्छ वैशाख 1 गतेको दिन। अनि यसै गरेर बुध, शुक्र र राहुको गोचर मीन राशिमा देखिन्छ, केतु देखिन्छ कन्या राशिमा र विशेषतः मङ्गल र शनि कुम्भ राशिमा देखिन्छ। यो खालको अवस्था रहन्छ वैशाख 1 गतेको दिन। अब वर्षभर रहन्छन् विशेषतः राहु, केतु, बृहस्पति। बृहस्पतिले फेरि वैशाखको 17 गतेबाट राशि परिवर्तन गर्दैछ। वैशाखको 17 गतेबाट मेष राशिलाई छोडेर वृष राशिमा जान्छ। अब राशिफल सुरु गरौँ, मेष राशिको कुरा गरौँ। मेष राशिको वर्ष कस्तो रहन्छ त? मेष राशिकालाई हेर्दा उत्तम अवस्था देखिन्छ। बृहस्पतिको गोचर वैशाख 17 सम्म मेष राशिमै र त्यसपछि वृषमा, अर्थात् दोस्रो भावमा बृहस्पतिको गोचरले वैशाख 17 सम्म पनि बृहस्पतिले उत्तम फल, मान सम्मान, पदवीको अवस्थाको सृजना गर्छ, चौतर्फी लाभको अवस्थाको सृजना गर्छ बृहस्पतिले वैशाख 17 सम्म। भने वैशाख 17 पछाडि पुरै वर्षभर धनका लागि, कुटुम्बका लागि, बढोत्तरीका लागि बृहस्पतिले फल दिने अवस्था देखिन्छ। बाणीको प्रभाव बढ्छ, धन सम्पत्तिहरू जोड्ने खालकै अवस्था सृजना हुन्छ बृहस्पतिको कारणले, बुझ्नु होला है। रोकिएका धनहरू छन् भने पनि प्राप्ति हुने खालको अवस्था हो। बृहस्पति शुभ देखिएको छ, शनि पनि शुभ देखिएको छ र केतु पनि शुभ देखिएको छ वर्षभर। शनि लाभ भावमा आम्दानीका बाटाहरू बढ्ने खालको अवस्था, आम्दानीका बाटाहरू एक दुई गर्दै बढ्ने खालको अवस्था नै छ। अब अलिकति फल नकारात्मक राहुले दिने हो, तर केतुले शुभ फलदायक देखिएको छ। छैटौँ भावको केतु विशेष त तपाईँका लागि, शत्रुका लागि शत्रुहन्ता योगको निर्माण गरेको छ। ऋणहरू केही थिए भने पनि ऋण तिर्ने वातावरणको विकास हुन्छ। अघि नै मैले भने आम्दानीका स्रोतहरू बढ्छन्, धन बचत हुँदै जान्छ। हो, यो भन्नु नै तपाईँको ऋण यदि छ भने तिरिनु अवस्था हो। मेष राशिका जातक जातिकाका लागि शत्रुहरू परास्त हुँदै जान्छन्, तर राहुका कारणले केही निन्द्रा बिग्रिने खालको अवस्थाको सृजना गर्छ है। ठुलो लगानी गर्दा भने तपाईँले आफ्नो जन्मकुण्डलीमा ग्रह गोचरको स्थिति के छ, सबै कुराहरू लगानी गर्नलाई लायक समय हो कि होइन हेराएर मात्र गर्नुहोला। त्यो बाहेक मेष राशिका लागि चाहिँ वर्ष एकदम आरामले कट्ने खालको छ, राम्रो समय देखिएको छ। समयको सदुपयोग गर्नुहोस् है। तपाईँलाई अप्ठ्यारो साह्रो गाह्रो पर्यो भने राहुका उपायहरू गर्ने, जौ सिरानी मुनि राखेर भोलिपल्ट चरालाई खुवाउने, भैरवको आराधना प्रार्थना गर्ने, माता दुर्गाको आराधना प्रार्थना गर्ने, भुस्या कुकुरहरूलाई रोटी बिस्कुट खुवाउने, यो केही राहुका उपायहरू हो, बुझ्नु होला है। यो तपाईँले गर्न सक्नुहुन्छ। केही अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति आइलाग्यो भने होइन भने वर्ष तपाईको आरामले कट्छ। यो वर्ष तपाईका लागि उत्तम देखिएको छ मेष राशिको जातक जातिकाका लागि। अब वृषलाई कस्तो छ त? वृषको सन्दर्भलाई कुरा गर्नुपर्दा बृहस्पतिकै कुरा गरौँ। बृहस्पति 12औं भावमा, तर वैशाख 17 पछाडि बृहस्पतिले राशि परिवर्तन गर्दा वृष राशिमै बृहस्पति जाँदैछ। वर्षभर वैशाख 17 पछाडि वर्षभर बृहस्पतिको गोचरले उत्तम फल दिन्छ नै। साझेदारी व्यवसाय केही गर्दै हुनुहुन्छ भने त्यहाँबाट तपाईलाई फाइदा हुने खालको अवस्था देखियो। यसै गरी चौतर्फी लाभको अवस्था देखियो भने भाग्यको वृद्धि देखियो, मान सम्मान पदवीको अवस्थालाई पनि निर्माण गरिरहेको छ। यो परिस्थिति तपाईका लागि। केतुले विद्यार्थी वर्गका लागि अलिकति पढ्न मन नलाग्ने, पढाइबाट फ्रस्ट्रेसन आउने यी कुराहरू दिन सक्छ केतुका कारणले। राहुले फेरि उत्तम फल, लाभ भावमा बसेको राहु विशेष त तपाईलाई आम्दानीका स्रोतहरू विशेष बढोत्तरी हुने खालको अवस्था, आम्दानीका स्रोतहरू बढ्ने खालको अवस्था यो राहुले दिन्छ। तर केतु पञ्चम भावमा विराजमान भएको कारणले गर्दा गर्भवती महिला हुनुहुन्छ भने अलि सावधानी अपनाउनु पर्ने हुन्छ यो वर्ष। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईले विशेष त थोरै ध्यान, आँखा चिम्लिने काम, घरैमा बसेर पनि आधी घन्टा 45 मिनट ध्यान गर्ने गर्नुहोस्, आफ्नो इष्टदेवको ध्यान गर्ने गर्नुहोस्, अवश्य पनि तपाईलाई उत्तम फल प्राप्ति हुन्छ। गणेश भगवानलाई विशेष त तपाईले पूज्ने गर्नुहोस्, आफ्नो इष्टदेवको आराधना प्रार्थना गर्ने गर्नुहोस् र ध्यान गर्ने गर्नुहोस्। थोरै योग ध्यान प्राणायामले तपाईलाई पढाइतिर मन लान्छ। शुभ देखिएको राहुले फल राम्रो दिने भयो, बृहस्पतिले फल राम्रो दिने भयो वर्षभर मित्र। मेष र वृष राशिका लागि मैले सन्दर्भ जोडेँ भने अब मिथुन राशिलाई कस्तो छ त? अब मिथुन राशिको कुरा गरौँ। मिथुन राशिलाई राहु एउटा ग्रहले मात्र तपाईलाई शुभ फल दिनेछ वर्षभर। राहु कर्मभावमा, कर्मभावको राहुले विशेष त तपाईलाई कर्मबाट नै माथि उठ्ने खालको अवस्थाको निर्माण गरिदिन्छ। तर कर्मभावमा राहु हुनु भनेको चौथो भावमा केतु हुनु हो, बुझ्नु होला। जब चौथो भावको केतु हुन्छ गोचरसँगै तपाईको अब समस्या के ल्याउँछ भने छटपटी खटपटी बेचेनी है, घरमा बस्नै मन नलाग्ने यो खालको परिस्थितिको निर्माण गरिदिन सक्छ। अथवा तपाईलाई केही डर जस्तो वर्षभर केही न केहीको फियर, केही न केहीको डर, यो खालको अवस्था, केही खोजिरहेको मनले यो बनाइदिन्छ। तपाईले पनि योग ध्यान प्राणायामलाई जोड दिनुहोस्, सेतो कुकुर पाल्नुहोस्। विशेष त मिथुन राशिका जातक जातिकाले घरमा एउटा सेतो कुकुर पाल्नुहोस्, तपाईलाई लाभ मिलेको महसुस हुन्छ। 12औं भावको बृहस्पतिले तपाईलाई मान सम्मानको अवस्था त प्रदान गर्छ, धार्मिक रुचि प्रदान गर्छ। यो चौथोको केतुले र 12औं भावको बृहस्पतिले नै तपाईलाई धार्मिक भावनाको वृद्धि गरिदिन्छ, साधनाको वृद्धि गरिदिन्छ। तर यो बृहस्पतिले खर्चको मात्रालाई प्रचुर बनाइदिन्छ। हातमा पैसा नटिक्ने खालको अवस्था, छटपटी खटपटी र बेचैनीको अवस्था बनाइदिन्छ। शनिले त्यति धेरै भाग्यलाई मजबुत बनाएको अवस्था पनि छैन, मात्र एउटा राहु तपाईका लागि प्रबल छ, कर्मभावको राहु। कामप्रति वफादार भएर अगाडि बढ्नु नै तपाईका लागि हितकर हुन्छ। ठुलो लगानी यो वर्ष मिथुन राशिका जातक जातिकाले नगर्नु नै उत्तम हुन्छ। बरु योग ध्यान साधनालाई अगाडि बढाउने, घरमा सेतो कुकुर पाल्ने, यति काम चाहिँ तपाईले गर्नुहोस् यो मिथुन राशिका जातक जातिकाले। अब कुरा गरौँ कर्कट राशि। कर्कट राशिलाई उत्तम अवस्था छ, तर अडैयाले भने छोड्नेवाला छैन। शनिको अडैया चाहिँ चलिरहन्छ वर्षभर। शनिबारको दिन पिपलमा जल चढाउने, भुसिया कुकुरहरूलाई भोजन गराउने, नील कवचको पाठ गर्ने, यी कामहरू तपाईँले गर्नुहोला। तर अरू बृहस्पति र केतुका कारणबाट भने उत्तम अवस्था देखिन्छ वर्षभर। बृहस्पतिको कारणबाट बृहस्पति वैशाख 17 पछि लाभ भावमा जान्छ। कर्म भावबाट लाभ भावमा जानु भनेको बृहस्पतिका कारणबाट धनको आगमन, आर्थिक पाटो भने तपाईको मजबुत बनाइदिन्छ। र तेस्रो भावको केतु विशेष त औँठ हिम्मत र पराक्रम बढेर जान्छ। तपाईको भाग्य नै तपाईको आँट, तपाईको हिम्मत र तपाईको परिश्रमले गर्नेवाला देखियो। भाग्यले अवश्य साथ दिन्छ, तर आँट हिम्मत र पराक्रमलाई जोड्नु पर्यो जीवनमा। र बृहस्पतिका कारणबाट धनको आगमन वर्षभर राम्रै हुनेवाला देखिन्छ। बुझ्नु होला है, यो कर्कट राशिलाई नराम्रो छैन, तर अडैयाले अलिकति अप्ठ्यारो स्थितिहरू, तगारोहरू ल्याउँछ। त्यो कारणबाट शनिबारको दिनलाई विशेष ख्याल गर्नुहोस्। बस यति गर्नुहुन्छ भने वर्ष उत्तम कट्छ। अब।
अब सिंह राशिको कुरा गरौँ। सिंह राशिका लागि भाग्य भावमा विराजमान बृहस्पतिले वैशाख 17 सम्म चाहिँ भाग्यको वृद्धि गरिदिने खालको अवस्था छ। तर जब वैशाख 17 पछाडि बृहस्पति कर्मभावतर्फ लाग्छ तबबाट बृहस्पतिले सकारात्मक फल दिन सक्दैन मित्र है। कर्मको क्षेत्रमा केही समस्याहरू आउन सक्छन्। साझेदारी व्यवसाय केही गर्दै हुनुहुन्छ भने त्यहाँ समस्या आउन सक्छ। श्रीमान श्रीमती बीचमा वाद विवाद नगर्नु नै उत्तम हुन जान्छ। यी कुराहरू ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अनावश्यक धनको हानिको अवस्था, अनावश्यक कुटुम्बसँग सम्बन्धहरू बिग्रन सक्छ, सञ्चित धनहरू नाश हुने खालको अवस्था छ सिंह राशिका जातक जातिकाका लागि। यी कुराहरू बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र तपाईले पनि व्यक्तिको सङ्गत गर्दा, साझेदारी व्यवसाय गरेर काम गर्दा कस्तो प्रकृतिको व्यक्तिसँग गर्दैछु यावत सन्दर्भहरू बुझ्नुहोस् र लगानी गर्दा चिना टिप्पण देखाएर मात्र लगानी गर्नुहोस्, किनभने तपाईको राहु अष्टम भावमा विराजमान छ। अष्टम भावमा विराजमान राहु भइरहेको अवस्थामा तपाईले वर्षभर नै लगानी गर्दा, मानिससँग सङ्गत गर्दा अति नै सावधानी अपनाउनु पर्ने हुन्छ। वैशाख 17 सम्मलाई भनेको 17 दिनका लागि चाहिँ उत्तम भयो, त्यस पछाडिको अवस्था तपाई सचेत भएर अगाडि बढ्नुपर्छ मित्र सिंह राशिका जातक जातिकाले। अब कन्याको कुरा गरौँ। कन्याका लागि बृहस्पति र शनिको अवस्था अत्यन्त शुभ छ। बुझ्नुहोला है, बृहस्पति र शनिको अवस्था अत्यन्त शुभ छ भने राहु र केतुले तपाईको स्वास्थ्य स्थितिमा गडबड बनाइदिने खालको अवस्था, दिमाग चलिरहन्छ, स्वास्थ्य स्थिति केही गडबड, पेटको समस्या दिन सक्छ, टाउको समस्या, टाउको दुखिरहने अथवा पेटमा समस्या, प्रेसर हाई, यो खालको अवस्थाको सृजना गर्न सक्छ। दीर्घ रोगी हुनुहुन्छ भने त खानपिन, व्यायाम सबै कुरामा विचार गर्नु पर्यो। तर शनिले तपाईलाई राम्रो फल दिन्छ। छैठौँ भावको शनिले रोग, ऋण र शत्रुलाई परास्त गर्दै अघि बढ्ने खालको अवस्थाको सृजना गर्छ। ऋण लिँदा पनि तपाईले हार खानुपर्ने अवस्था छैन, ऋण छ भने पनि तपाईले हार खानुपर्ने अवस्था छैन। कर्मक्षेत्रबाट अगाडि बढ्ने खालकै अवस्था हो, भाग्यले साथ दिने खालकै अवस्था हो। किनभने वैशाख 17 पछाडि बृहस्पतिको गोचर भाग्यभावमा विराजमान बृहस्पतिका कारणबाट वर्षभर अभागी भएर बाँच्नु पर्दैन। लाभै लाभको अवस्था छ, मान सम्मान, पदवी, इज्जत, प्रतिष्ठाको अवस्था दिन्छ। बुझ्नु होला, यो बृहस्पति र शनिले राम्रो फल दिने, तर केतु र राहुका कारणबाट टाउको दुख्ने, आँखाको समस्या, प्रेसरको समस्या, दीर्घ रोग, यी चिजहरू ल्याउन सक्छन्। अब तपाईँले के विचार गर्नु पर्यो? खानपिनमा विचार गर्नु पर्यो र साझेदारी व्यवसाय गर्दा चाहिँ विचार गर्नुहोस्। साझेदारीमा अत्यन्त होसियार रहनुपर्छ, किनभने सप्तम भावमा विराजमान राहुका कारणबाट समस्या हुन सक्छ। बुझ्नुहोला, यति कुरा विचार गरेर अगाडि बढ्नुभयो भने दुई ग्रहले तपाईलाई सकारात्मक फल दिँदैछन्। अब तुला राशिको कुरा गरौँ। तुला राशिका लागि वैशाख 17 सम्मको अवस्था, सप्तम बृहस्पतिको अवस्था, मान सम्मान, इज्जत, प्रतिष्ठा सम्पूर्ण कुरा प्राप्ति हुन्छ वैशाख 17 सम्म। तर वैशाख 17 पछाडि तपाईलाई बृहस्पति अष्टम भावमा गइसकेपछि मेधावी त बनाउँछ, तर पहिलाको जस्तो मान सम्मान इज्जतमा केही ह्रास आउन सक्छ। राहुले भने उत्तम फल दिन्छ वर्षभर, याद गर्नुहोला। तपाईको छैटौँ भावको राहु, अट हिम्मत यही राहुले दिने हो र तपाईले जे गर्नुहुन्छ यही राहुका कारणबाट उन्नति गर्नुहुन्छ यो वर्ष। ऋण लिँदै हुनुहुन्छ भने तपाईले डराउनु पर्दैन है। रोगहरू केही छन् भने निर्मूलीकरणतर्फको यात्रामा लाग्छ भने शत्रुहरू परास्त हुन्छन्, बुझ्नुहोला है। अब राहु नै तपाईको जन्मकुण्डलीमा खराब छ, यो जन्मकालीन अवस्थामै राहु खराब लिएर जन्मिनु भएको छ त फेरि रोग, ऋण र शत्रु बढ्ने खालको अवस्था हुन्छ। तर जन्मकालीन अवस्थामा राहु ठिक छ भने अबको अवस्थामा पनि राहुले उत्तम फल दिन्छ। बृहस्पतिले वैशाख 17 सम्म चाहिँ उत्तम फल दिन्छ। तर अष्टम भावमा गइसकेपछि वैशाख 17 पछाडि भने जति फल सप्तम भावमा दिएको थियो त्यति दिन सक्दैन मित्र। राहुलाई अझ प्रबल बनाउनका लागि, यसको फाइदा बढी लिनका लागि तपाईले भैरवको आराधना प्रार्थना गर्नुहोस्, मा दुर्गाको आराधना प्रार्थना गर्ने गर्नुहोस्, भुइँसा कुकुरलाई रोटी बिस्कुट केही न केही हाल्ने गर्नुहोस्। यति गर्नुहुन्छ भने तपाईका लागि उत्तम अवस्था देखिन्छ। अब वृश्चिक राशिको कुरा गरौँ। वृश्चिक राशिलाई वर्षभर उत्तम छ, तर अलैयाले भने छोड्नेवाला छैन। शनिबारको दिन पिपलमा जल चढाउने, भुस्या कुकुरको सेवा गर्ने, तेल दान दिने, नील कवचको पाठ गर्ने, यी सम्पूर्ण कामहरू तपाईले गर्नु पर्यो। तपाईलाई फल दिने ग्रह भनेको बृहस्पति र केतु। वर्षभर देवताका गुरु बृहस्पतिले फल दिने खालको अवस्था, र केतु महाराजले पनि फल दिने अवस्था, किनभने 11औं भाव एकादश भावको केतुले लाभको अवस्था निर्माण गरिदिएको छ। आम्दानीका स्रोतहरू बढ्ने खालको अवस्था देखिएको छ। छैटौं भावमा विराजमान बृहस्पति वैशाख 17 सम्म, तर सप्तम भावमा आउने कहिलेबाट? 17 गतेबाट। अब 17 गते पछाडि मान सम्मानको अवस्था, यसै गरी पार्टनरसिपबाट फाइदा, साझेदारी व्यवसाय केही गर्दै हुनुहुन्छ भने त्यहाँबाट लाभ, अविवाहित हुनुहुन्छ भने विवाहको योग निर्माण बनाइदिन्छ, सम्मानित हुने अवसरको प्राप्ति गर्छ। बुझ्नु होला, यो बृहस्पतिले विशेष सम्मानको योग निर्माण गरिरहेको छ एक वर्षका लागि वैशाख 17 गते पछाडि तपाईँका लागि। मात्र के हो त भन्दा शनिको अडैयाका कारणबाट केही उल्झनहरू आउन सक्छन्। शनिबारको दिनलाई विशेष ख्याल गर्नुहोस्। अब कुरा गरौँ धनु राशिको। धनु राशिका लागि वर्षभर शनिदेव शनि महाराज तपाईँका लागि शुभ। तेस्रो भावको शनिका कारणबाट औँठ हिम्मत र पराक्रम बढेर जान्छ है। तपाईँका साथी सङ्गीले पनि साथ दिँदै जान्छन् भने भाग्यको द्वार खुल्छ तपाईँको पुरुषार्थका कारणले वर्षभर। तर बृहस्पतिको कुरा गरिरहँदा यहाँनिर वैशाख 17 गतेसम्म पञ्चम भावको बृहस्पतिले ज्ञान, बुद्धि, विवेक सम्पूर्ण कुराका लागि उत्तम, सामाजिक सम्मानका लागि उत्तम, तर छैटौँ भावमा जाँदैछ वैशाख 17 पछाडि। यो कारणबाट मान सम्मानको अवस्था जस्तो थियो, ज्ञानको अवस्था जस्तो थियो, केही कमी भने अवश्य पनि आउँछ। अरू भाग्योदयका कुराहरू, तपाईँले गर्ने कर्महरू शनिका कारणबाट उत्तम हुन जान्छ। वर्षभर शनिदेवको कारणबाट तपाईँलाई उत्तम अवस्था देखिएको छ मित्र, यो धनु राशिका जातक जातिकाका लागि। अब मकर राशिको कुरा गरौँ। मकर राशिलाई पनि साढे सातीको अवस्था छ। साढे सातीको अवस्था भइकन पनि तेस्रो राहुका कारणबाट औँठ हिम्मत र पराक्रम तपाईँका लागि पनि उत्तम, जोस र जाँगर हौसला अत्याधिक धेरै प्राप्त हुन्छ। जुन हौसलाका कारण, जुन जोस र जाँगरका कारणबाट तपाईँको भाग्योदय पक्का छ राहुको कारणबाट। तर केतुले केही भाग्यमा हानि दिलाउन सक्छ, तर तपाईँले गरेको जुन पराक्रम छ, जुन हिम्मत छ, जुन पुरुषार्थ छ, त्यसका कारणबाट अवश्य पनि भाग्योदय हुन्छ। राहुको कारणबाट मैले बताएँ भने बृहस्पतिहरूको चौथो भावमा विराजमान बृहस्पति पञ्चम भावमा प्रवेश गर्दैछ वैशाख 17 पछाडि। पञ्चम भावको बृहस्पतिले यदि विद्यार्थीवर्ग हुनुहुन्छ भने पढाइ लेखाइ सर्वाधिक उत्तम बनाइदिन्छ, ज्ञान बुद्धि विवेकले भरेको बनाइदिन्छ। यसै गरी सन्तान प्राप्तिको योग पनि निर्माण हुन्छ। यदि विवाहित हुनुहुन्छ, सन्तान भइरहेको छैन भने यस वर्ष सन्तान प्राप्तिको राम्रो योग निर्माण बनिरहेको छ। र बृहस्पतिको दृष्टिका कारणबाट कर्मचारी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, धनलाभको अवस्था देखाउँछ मित्र। यो विशेष त मकर राशिका जातक जातिकाका लागि। अब कुम्भ राशिको कुरा गरौँ। कुम्भ राशिलाई पनि साढे सातीले छोड्नेवाला छैन। वर्षभर साढे सातीको अवस्था रहन्छ। शनिबारको दिन पिपलमा जल अर्पण गर्ने, नील कवचको पाठ गर्ने, विशेष गरी शनिबारको दिन दान दक्षिणा गर्ने र शुद्ध भोजन गर्ने, यी कुराहरू याद गर्नुहोस्। तर राहुले पनि त्यति उत्तम फल दिने खालको अवस्था छैन। धार्मिक स्थानहरूमा दान दिनुहोस्। बृहस्पतिले पनि त्यति उत्तम अवस्था दिनेवाला छैन। त्यो कारणबाट बिहिबारको दिन केराको बोटको पूजा गर्नुहोस् र तपाईँले भुस्या कुकुरको सेवा गर्नु, कुकुर घरमा पाल्नु यो वर्ष उत्तम हुन जान्छ। सामान्य अवस्था रहन्छ, त्यति धेरै शुभताको अवस्था छैन कुम्भ राशिका जातक जातिकालाई। भने मीन राशिको कुरा गरौँ। मीन राशिका लागि विशेष त राहु नै शिरमा, राशिमै राहु, त्यो कारणबाट टाउको दुख्ने समस्या, आँखाको समस्या, हल्का माइग्रेन जस्तो समस्या, स्वास्थ्य स्थिति बिग्रिने यावत सन्दर्भहरू वर्षभर रहनेछन्। तपाईले विशेष विचार गर्नुहोस्। तर वैशाख 17 सम्म धन भावमा बसिरहेको बृहस्पतिका कारणबाट धनको आगमनका लागि, बढोत्तरीका लागि उत्तम छ वैशाख 17 सम्म। तर त्यसपछि राशि परिवर्तन गर्छ बृहस्पतिले। तेस्रो भावमा गएको बृहस्पतिले त्यति राम्रो फल दिन सक्ने अवस्था छैन। शनिका कारणबाट खर्चको मात्राहरू बढ्ने खालको अवस्था देखिएको छ यो मीन राशिका जातक जातिकालाई। मीन राशिलाई पनि साढे सातीकै अवस्था छ र साढे सातीमा पनि विशेष मीन राशिले विचार गर्नुपर्ने हुन्छ। सकिन्छ भने साढे सातीको शान्ति गराउनुहोस्। वर्षको सुरुमै साढे सातीको शान्ति गराउनुहोस्, सर्वाधिक उत्तम हुन जान्छ तपाईँका लागि। आज 12 राशिको राशिफल, त्यो पनि 2081 साल कस्तो रहन्छ त राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुनेछ, सम्पर्क गर्नुहोला। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु।
नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।